यहाँ सबैलाई नमस्कार छ। हाम्रो विश्व दर्शन युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिरहनु भएको छ, उत्साह थपिरहनु भएको छ। आज मैले यहाँहरूलाई घरमा बाल्ने दियो, बत्ती अथवा पाला यहाँले जे भन्नुहुन्छ त्यसको विषयमा चर्चा गर्छु है। यो भिडियोलाई अन्तिमसम्म हेरिरहनुपर्छ। घरमा पाला धेरैका घरमा देखिएको हुन्छ। जसको घरमा गयो पूजा कोठामा साँगुरै हुन्छ, पूजा कोठा मिल्दै मिल्दैन, मिलिहालेको भएछ भने पनि बत्ती बालेको मिलिराखेको हुँदैन। हजुरले मैले भन्ने गरेको छु, बेसरी मिठो खाना पकायो, सब्जी पकायो, सारा कुरा गर्यो, तर खाने बेलामा उसले कानतिर लग्यो, नाकतिर घुसायो भने जसरी भोजन खाइँदैन त्यही तरिकाले पूजा गर्छु भन्यो भने पनि पूजाको विधि, त्यसको बत्तीको प्रकार, बत्तीको त्यस किसिमको संरक्षण भएन भने त्यो पूजाले फल दिँदैन। बत्तीलाई हजुरहरूले सबैभन्दा पहिला पालालाई सफा गर्ने गर्नुहोस् है। यो धेरै कहाँ गलत देखिया छ, सबै कहाँ भने नि हुन्छ। हजुरको पाला हजुरले हेर्नुभयो भने पुरै हजुरबाबुका पालादेखिको कालो जमेको छ। यस्तो पनि हुन्छ। बिहान खाना खाएको थालमा साँझ पनि खाइन्छ, भोलि पनि खाइन्छ, एक महिना पछाडि पनि त्यो नमाजी खाइन्छ। त्यही सम्झनुपर्छ। बिहान बत्ती बाल्यो, बत्ती बलुन्जरी बोल्छ, त्यसपछि फेरि त्यसलाई सफा गरेर साँझको बत्ती बाल्नुपर्छ। हजुरले सबैभन्दा गल्ती नै यही गर्नुभएको छ। पाला कालो छ त्यो फ्याँकिदिनुहोस् या त्यसलाई केही विधि गरेर सफा गर्नुहोस्। कालो पाला भगवानका लागि राम्रो हुँदैन, यसले शान्ति ल्याउँदैन, यसले लक्ष्मी पनि सम्पत्ति पनि तपाईँका घरमा संरक्षित हुँदैन। तपाईँलाई रोग लाग्छ, रोग लाग्नुको कारण पनि यो हो। तपाईँका घरमा रोगी हुनुको कारण, परिवारका सदस्यहरू रोगी हुनुको कारण पनि यसलाई मान्न सकिन्छ। त्यसकारणले यो कालो पालामा, एकदम बाफरिएको फोहोर पालामा हजुरले कहिल्यै यो बत्ती नबाल्नुहोस्। बत्तीलाई सफा तरिकाले तयारी गर्नुहोस्। यो पहिलो यो कुरा गरेँ। दोस्रो कुरा, हजुरले बत्तीमा बत्ती कहिल्यै जोडेर बाल्नु हुँदैन। यो कुरालाई एकदमै ध्यान दिनुहोस्। घिउमा भिजाएका बत्ती र तेलमा भिजाएका बत्ती त अलग अलग हुन्, यिनीहरूलाई कहिल्यै छोएर टाँसेर बाल्नु हुँदैन। तेस्रो नम्बरमा बत्ती बाल्दा हजुरले बत्तीको पाला अथवा त्यस किसिमको पानसमाथि बाल्नु भएको छ अथवा चामलमाथि के माथि राख्नु भएको छ, धेरैको देखिएको छ खाली भुइँमा। खाली भुइँमा हजुरले यो गर्नुभएको छ, यो गलत भयो है। हजुरले बत्ती बाल्दा कहिल्यै पनि खाली भुइँमा बाल्नु हुँदैन। कि अलिकति गाईको गोबरको गुइठो ल्याएर हजुरले राख्न सक्नुपर्छ, अथवा अलिकति चामल अथवा टपरीमाथि बाल्नुपर्छ, अथवा एउटा सानो भए पनि अलिकति भए पनि अथवा एउटा कुशको टुक्रै भए पनि बत्तीको पिँधमा हजुरले राख्नुपर्छ। खाली जमिनमा हजुरले बत्ती राख्यो भने त्यसको दोष लाग्छ। अर्को महत्त्वपूर्ण कुरा, बत्ती बाल्दा जहिले पनि पालाको बत्तीको टुप्पो हजुरले फर्काउँदा दक्षिणतिर फर्काउने, पश्चिमतिर फर्काउने, यो भुल गर्नु भएको छ भने गलत छ। हजुरले दक्षिणतिर बत्ती फर्काएर बाल्नु भनेको एउटै काम हो, त्यो श्राद्धका दिनमा। श्राद्धका दिनमा बाहेक अरू बेला हजुरले दक्षिणतिर फर्काउन पाउनुहुन्न है बत्ती। अर्को महत्त्वपूर्ण कुरा, बत्ती हजुरले फर्काउनै पर्नु भनेको के उत्तरतिर हो के पूर्वतिर बत्ती फर्काएर बत्तीको टुप्पो या उसको ज्वाला, ज्योति हजुरले जे भन्नुहुन्छ, जुन भाषाले बुझ्नुहुन्छ, हजुरले उत्तर या पूर्वतिर फर्काएरै बाल्नुपर्छ। बत्ती कहिले कहिले निभिहाल्यो भने हजुरले अर्को बत्तीलाई फेर्नुपर्छ, या त्यो कालो परेको अब त्यो धुवाँ आइसकेको त्यो बत्ती हजुरले फेरि सलाई कोरेर त्यही त्यस किसिमको बत्तीमा हजुरले अर्को ज्योति निकाल्नु भएको छ, बाल्न थाल्नु भएको छ भने यो गलत भयो। हजुरले कालो परेको धुवाँ आइसकेको र निभिसकेको बत्ती त्यो निकालेरै फ्याँक्नुपर्छ, तपाईँले फेर्नै पर्छ। तर यदि त्यो बत्ती निभ्यो, ज्योति चाहिँ निभ्यो, तर कालो रातो ज्वाला भनौँ न त्यस किसिमको कैला जस्तो देखिएको छ, अग्निको ज्वाला त्यसमा शेष छ भने अहिलेका पालिमा त्यो बत्तीमा हजुरले छिट्टै सलाई कोरेर लगाइदिनु भयो भने त्यही बत्तीले पनि हुन सक्छ, हुन्छ। तर त्यो निभेर कालो नै भयो, ठुटो नै पर्यो अथवा त्यसबाट धुवाँ आएर त्यो बत्ती निभ्यो भने अब हजुरले त्यो बत्ती फ्याँक्नुपर्छ र बत्तीलाई नयाँ तरिकाले आदान गर्नुपर्छ। मानौ बत्ती को मात्र भाग सकियो, कपासका बत्तीहरू त्यो ज्योतिहरू सकियो, तर हजुरको तेल सकिएको छैन भने यति बेला अब हजुरले दुईवटा त्यही किसिमका ज्योतिहरू अथवा बातीहरू जे भन्नुहुन्छ यहाँले त्यसलाई भिजाउने र नजिकै लगेर त्यही पुरानै ज्योतिमा जो बलिरहेको ज्योतिमा जोडिदिने र त्यो पुरानो त्यो सकिसकेको ज्योति बत्ती हो छ जो छ त्यसलाई हजुरले बिस्तारै त्यही तेलमा अथवा बिस्तारै कुनै झिँदाले बाहिर निकालेर त्यसलाई फ्याँक्नुपर्छ र त्यही ज्योतिमा नै हजुरले थप्नुपर्छ, न कि बाहिर फेरि छुट्टै बालेर सलैले कोरेर त्यसलाई बालेर फेरि छुट्टै तरिकाले अर्को साइडमा लगेर हजुरले पालामा बत्ती राख्न पाउनुहुन्न, यो विधि होइन। अर्को महत्त्वपूर्ण कुरा, जो ज्योति छ, जो बत्ती छ, यो बत्ती जहिले पनि हजुरले यसरी बालिसकेपछि ज्योतिलाई दीप नारायण भनेर पूजा गर्नुपर्छ। हाम्रो वैदिक परम्परामा, हाम्रो धर्ममा, हाम्रो संस्कारमा ज्योति बाल्नु भनेको अज्ञानता हटाउनु हो, कार्यको प्रारम्भ गर्नु हो र अग्नि साक्षी राख्नु पनि हो। त्यति मात्र होइन, यो स्वरूप नारायणकै स्वरूप भएको हुनाले यज्ञको प्रारम्भ हो। जुनसुकै यज्ञमा पनि हजुरले ज्योति बाल्नु पर्ने आवश्यक हुन्छ र ज्योति स्वयं नारायणको स्वरूप भएको हुनाले राता फुल, राता अक्षता, त्यस किसिमको फल, नैवेद्य, जल, धूप, दीप, नैवेद्य आदि प्रयोग गरेर, जल भन्नाले फेरि त्यही तेलकै थुप्रोमा हजुरले जल चढाउने होइन। यहाँहरूले त कस्तो पनि गरेको देखियो भने जल चढाउने भन्नाले भागवतको पूजा गर्नु पर्यो भने पनि भागवतको पुस्तकमाथि पनि जल खनाइदिने, त्यस्तो त हुँदैन नि त। त्यो भागवतमा त जौ तिलले पूजा गर्ने हो, तुलसीका पत्ताले पूजा गर्ने हो। त्यही तरिकाले यहाँ जल भन्नाले दीपको ज्योतिलाई अथवा दीपलाई जल चढाउने भन्नाले बाहिरपट्टि अलिकति तुरुन्त चढाइदिए भइहाल्छ, न कि भित्रै तेलमा नै चढाउने भन्ने कुराहरू बुझ्नु हुँदैन। र ज्योति कर्म साक्षी मानिन्छ, कुनै पनि कर्मको साक्षी। त्यसो भएको हुनाले हजुरले गरेका शुभ कर्मको साक्षी भएको हुनाले, पुण्य कर्मको साक्षी भएको हुनाले यसलाई निभाउनु हुँदैन। यो निभाउने त्यस किसिमको जुन किसिमको एउटा प्रयास एउटा पश्चिमाहरूले गरेका छन्, जन्मदिनका दिनमा पनि बत्ती निभाउँछन्, यो गलत प्रकार त्यस किसिमको गलत परम्परा हो। यसमा हामी लाग्नु हुँदैन। ज्योति जलाउनुपर्छ र ज्योति साँझमा जलाउनुहुन्छ अनि बिहानमा जलाउनुहुन्छ अथवा दिनको अन्तिम प्रहर सूर्य अस्तका बेलामा र बिहानका पूजामा यहाँले ज्योति जलाउनुहुन्छ भने यहाँनिर बुझ्नै पर्ने कुरा के हो भने हाम्रो पिताजीले भन्नुहुन्थ्यो, मेरो बुवाले, वैकुण्ठवासी बुवा योगेश्वरी न्यौपाने, जो भागवत भन्दा भन्दै शिर भागवतमा राखेर सदाका लागि जानुभयो, उहाँले बताउनुहुन्थ्यो जुठक सुतक परेका बेलामा पनि तिमीले कहिलेकाहीँ फुर्सद फुर्सदका बेलामा मात्रै बत्ती बाल्छौ भने चाहिँ जुठो सुतक परेका बेलामा बत्ती तिमीले रोक्नै पर्छ, बाल्नु हुँदैन। तर तिमीले बिहान बेलुका अनिवार्य सधैँ बाल्ने गरेका छौ वर्षैभरि भने जुठो सुतक परेका बेलामा पनि तिमीले बत्ती चाहिँ अनिवार्य बाल्नुपर्छ। यो अखण्ड बत्ती जस्तो भइसकेको हुन्छ। त्यसो भएका हुनाले बत्ती बाल्न र जल राख्नका लागि यो कुरामा पनि नियमित यहाँले गर्नुभएको छ भने त्यसमा फरक पर्दैन। तर फुर्सद फुर्सदमा बाल्ने गर्नुभएको छ, कहिलेकाहीँ बाल्ने गर्नुभएको छ, कहिले कहिले बिर्सिएर वापै खाएर चाहिँ अनि ए आज त खाइएछ भइहाल्यो भन्नुभएको छ भने अब तपाईँले जुठक सुतकमा बाल्न पाउनुहुन्न। तर बिहानमा अनिवार्य उठ्ने बित्तिकै बत्ती बाल्नु भएको छ, बेलुका पनि बत्ती बाल्नु भएको छ भने तपाईँले जुठक सुतकका बेलामा पनि बत्ती बाल्न पाउनुहुन्छ। अरू पूजा आजा इधर उधर गर्न रोकिएला, तर बत्ती हजुरको अखण्ड बन्छ, त्यसकारणले तपाईँले बत्ती बाल्न पाउनुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, हजुरले तुलसीका मठमा बत्ती बाल्ने गर्नुभएको छ भने यो बत्ती अत्यन्तै महत्त्वपूर्ण हो। घरमा लक्ष्मीको लाभ हुने कारणले पनि बत्तीलाई हजुरले ज्योतिलाई अनिवार्य रूपमा बिहान बेलुका तुलसीका मठमा ज्योतिलाई राख्नुपर्छ र यस्तो शास्त्रीय विधान पनि छ। र ज्योतिको विषयमा प्रसङ्ग व्याख्या गर्दा हजुरले अब कति सुते बत्ती, कति सरे बत्ती अथवा ज्योति बाल्ने हो भन्ने कुरा मैले पहिलेका भिडियोमा नै हालिसकेको छु, हजुरले हेर्न सक्नुहुन्छ हाम्रो विश्व दर्शन युट्युब च्यानललाई। र त्यसमा सब्सक्राइब, लाइक र कमेन्ट त अनिवार्य गर्नुभएको छ, गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि पनि बत्तीको विषयमा आज मैले यति कुरा यहाँहरूलाई निवेदन गरेँ। र जो बत्ती छ हजुरले सूर्यमुखी तेलमा अथवा तोरीको तेलमा, घिउमा बाल्ने गर्नुभएको छ भने विशेष गरेर देवताहरूका अघिल्तिर बत्ती बाल्दा आफ्नो दाहिने हातकोतिर मात्रै बत्ती बाल्ने गर्नुहोस्। जतातिर फर्किँदा पनि हजुरले दाहिने हाततिर बत्तीलाई राख्नुपर्छ। त्यसपछि कलश अनि बल्ल गणेशजीलाई, यो मैले पहिलो भिडियोमा पनि भनेको छु। र बत्ती हजुरले बालिसकेपछि त्यो बत्तीलाई घिउको बत्ती हो भने घिउ नै थप्नुपर्छ, तेलको बत्ती हो भने तेल नै थप्नुपर्छ। त्यस कारणले पहिला हजुरले घिउको बाल्नुभयो, पछि चाहिँ तेल थपिदिनु भयो, घिउ पुगेन अथवा तेल पुगेन, यस्तो गर्न तपाईँले पाउनुहुन्न, यो विरुद्ध हुन्छ। त्यस कारणले घिउको बत्ती घिउमै र तेलको बत्ती तेलमै बाल्नुपर्ने हुन्छ। र बत्ती बालिसकिसकेपछि बत्ती यति ठुलो प्रमाण हो हाम्रो वैदिक परम्परामा। बत्ती हजुरले बाल्नुभयो, हजुरका आफन्तीमा नै 13 दिने दाजुभाइमा नै कोहीको मृत्यु नै घटना भयो भने पनि कर्ताले, यजमानले बत्ती बालिसकेपछि सबै पूजा गर्न पाउँछ। सब अब गर्ने नगर्ने उसको खुसी दुःख भन्ने कुरा त उसको कुरा रह्यो, कर्ताको दुःख रह्यो, कुरा रह्यो, तर उसले जति फल प्राप्त गर्ने हो झुटो सुतक बत्ती बालिसकेपछि हुँदैन। त्यसो भएका हुनाले सज्जन, बत्ती त्यति ठुलो हाम्रो वैदिक परम्पराको सबैभन्दा ठुलो त्यस किसिमको प्रमाण हो, साक्षी हो, नारायण हो र हाम्रो परम्पराको सबैभन्दा ठुलो त्यस किसिमको ज्योति हो। यो ज्योतिलाई हजुरहरूले निरन्तर रूपमा गराइ बक्सनुहोला र ज्योति दीप घरमा दिनदिनै बिहान बेलुका बाल्ने गर्नुहोला। ज्योति घरका लागि रोग निवारक, दुःख पीडा निवारक, कति कुरा गरौँ, अन्धकार निवारक, अनि घरमा लक्ष्मी बत्ती बाल्नाले अलक्ष्मी बाहिर जान्छन्। लक्ष्मी र अलक्ष्मी दुईवटा देवीहरू हुन्छन्। सबैका घरमा लक्ष्मीलाई भित्र्याउन चाहनुहुन्छ तर अलक्ष्मीलाई बाहिर पठाउन चाहनुहुन्छ भने हजुरले बत्ती बालिदिनुपर्छ। बिहान बेलुका अनिवार्य आफ्ना पूजा कोठामा, आफ्ना घरमा त्यस किसिमको बत्ती बाल्ने हजुरले गर्नुपर्छ। बत्ती हाम्रो वैदिक परम्पराको सबैभन्दा ठुलो विधान हो। यो ज्योति साक्षात नारायण हुन्। दीप ज्योतिर्नमस्तुते। ओम।